सबैजना रेडी हुनुहुन्छ? ल, सबैजना कमेन्ट गर्दै जाउँ। आजको सेसन एकदम महत्त्वपूर्ण रहेको छ है साथीहरू। सबै प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्। प्रश्नलाई ध्यान दिएर हेर्नुहोला। अब हामी ढिला नगरी अगाडि बढ्छौँ। सबैजना यस लेख्दै जानु, सबैजना यस लेख्दै जानु। प्रश्न नम्बर 31 हेर्छौँ। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? अप्सन ए सरकारवालाको जवाबदेहिता, जिम्मेवारी वहन र सुशासन। अप्सन बी कुशल नेतृत्व। अप्सन सी अभिभावकको पूर्ण सहभागिता। अप्सन डी नियमित सुपरिवेक्षण। हैन, पहिले प्रश्नलाई ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला। विद्यालयको शैक्षिक स्तर है वा क्वालिटी राम्रो बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण र जगको भूमिका खेल्ने पक्ष कुन हो भनी सोधेको छ। सबैजना कमेन्ट गर्दै जाऊ, यस प्रश्नको सही उत्तर गेस गरौँ साथीहरू। कतिजनाले मिलाउनुहुन्छ? कतिजनाले मिलाउनु भयो त? हैन, विद्यालयको शैक्षिक गुणस्तर बढाउन कुनै एउटा पक्ष मात्र बलियो भएर पुग्दैन साथीहरू। कुशल नेतृत्व चाहिन्छ। नियमित सुपरिवेक्षणले मात्र शैक्षिक सुधार गर्न सकिँदैन। हैन, शैक्षिक गुणस्तर तब मात्र अभिवृद्धि हुन्छ जब विद्यालयसँग जोडिएका सबै सरकारवालाहरू, शिक्षक, विद्यार्थी, अभिभावक, विवेश, स्थानीय सरकार आफ्नो काममा र जिम्मेवारीप्रति सजग र जवाबदेही बन्छन् र विद्यालयमा सुशासन कायम हुन्छ तब। त्यसैले शैक्षिक गुणस्तरको जग नै सरकारवालाहरूको जवाबदेहिता, जिम्मेवारी वहन र सुशासन हो। परीक्षामा यस्तो बहुआयामिक र सबै पक्षलाई समेट्ने सबैभन्दा फराकिलो विकल्प नै सही उत्तर हुने गर्दछ। यस प्रश्नको सही उत्तर अप्सन ए सरकारवालाको जवाबदेहिता, जिम्मेवारी वहन र सुशासन। मैले भनिसकेँ, हैन, भनिसकेँ। कसैलाई डाउट छ भने सोध्न सक्नुहुन्छ साथीहरू, कमेन्ट लेखौँ। ल, option A is correct answer रहेको। गुणस्तर अभिवृद्धिमा शिक्षकले तलको मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ भनेको छ। अप्सन एमा विद्यालय व्यवस्थापन सुधार, योजनाबद्ध शिक्षण नीति कार्यान्वयन, नवीनतम प्रविधिको प्रयोग गरी शिक्षण सुधार, बालमैत्री शिक्षण। के रहेछ त? के रहेछ साथीहरू? कमेन्ट गर्दै जाउँ। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि शिक्षकले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने सबैभन्दा प्रभावकारी वा मुख्य भूमिका कुन हो भनेर सोधेको छ। कुन रहेछ त? मुख्य भूमिका कुन रहेछ त? मुख्य भूमिका भनेकै योजनाबद्ध शिक्षण नीति कार्यान्वयन गर्ने हो, हैन? योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन गर्ने, हैन? यो शैक्षिक योजनाहरू जस्तै पाठ योजना बनाएर शिक्षण गर्नु र विद्यालयका नीति नियमलाई व्यावहारिक रूपमा लागू गर्नु भनेको हो, हैन? शिक्षक भनेको कक्षा कोठाको वास्तविक नायक नै हो, हैन? सहजकर्ता नायक नै हो। तर गुणस्तर सुधारमा शिक्षकका धेरै भूमिकाहरू हुन्छन्, तर ती सबै भूमिकामध्ये सबैभन्दा मुख्य प्रभावकारी भूमिका भनेको योजनाबद्ध शिक्षा र नीति कार्यान्वयन गर्नु हो। Option B is correct answer रहेको छ। अर्को प्रश्नतर्फ लाग्छौँ। बहुपेशागत नेतृत्व दिने नेतृत्व कुन हो भनेको छ। रूपान्तरित नेतृत्व, समावेशी नेतृत्व, शैक्षिक नेतृत्व, विनियम नेतृत्व। के रहेछ? के रहेछ साथीहरू? अब धेरै प्रकारका पेसा वा फरक फरक पृष्ठभूमिका मानिसहरूलाई एकै ठाउँमा समेटेर साझा लक्ष्यतर्फ लैजाने नेतृत्व शैली भनेको कुन नेतृत्व शैली रहेछ त? यो भनेको समावेशी नेतृत्व, हैन? समावेशी नेतृत्व विभिन्न वर्ग, क्षेत्र, लिङ्ग र बहुपेशाका मानिसहरूलाई समेटेर साझा उद्देश्यका लागि अघि बढाउने नेतृत्व भनेको समावेशी नेतृत्व। Option B is correct answer रहेको छ। अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 33 हेरौँ। विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 अनुसार प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलको मध्ये कुन हो भनेको छ। अप्सन ए छिमेकी विद्यालयको स्नातक उत्तीर्ण वडाले तोकेको महिला शिक्षक, प्रधानाध्यापक, समितिले मनोनित गरेको विज्ञ, प्रहरीले तोकेको शिक्षक भनेको छ। के रहेछ? विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 अनुसार सामाजिक परीक्षणका लागि गठन गरिने प्राविधिक उपसमिति कुन हो त? प्राविधिक उपसमिति कुन हो त? यो प्रधानाध्यापक, हैन? विद्यालयको दैनिक मुख्य प्रशासन, जो सामाजिक परीक्षणको घेरामा परीक्षण हुने दायरामा रहने व्यक्ति को त प्रधानाध्यापक, हैन। विद्यालयको सामाजिक परीक्षण भनेको विद्यालयको आर्थिक र शैक्षिक गतिविधिको ऐना देखाउने काम हो है। ल, Option B is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। विकेन्द्रीकृत व्यवस्थापनको सबल पक्ष कुन हो? सेवामा एकरूपता, कार्यप्रणालीमा एकरूपता, जनसहभागितामा सक्रियता, स्रोत व्यवस्थापन माथिका सबै। के रहेछ? विकेन्द्रीकृत विद्यालय व्यवस्थापनको सबल पक्ष भनेको के हो त? हैन, अधिकार र जिम्मेवारीलाई केन्द्रबाट तल वा स्थानीय तहसम्म बाँड्ने विकेन्द्रीकृत यो व्यवस्थापनको सबैभन्दा बलियो पक्ष वा सबल पक्ष कुन हो भन्दाखेरि यो जनसहभागितामा सक्रियता हो, हैन। स्थानीय मानिसहरूलाई आफ्ना समस्या आफै समाधान गर्न सक्रिय र सहभागी बनाउने कार्य के विकेन्द्रीकृत व्यवस्थापनको मुख्य मर्म नै अधिकार र जिम्मेवारी स्थानीय तह र जनताको हातमा सुम्पिनु हो। जनताको हातमा जब अधिकार तल्लो तहमा पुग्छ तब स्थानीय सरकारवाला र समुदायले विद्यालय वा संस्थालाई आफ्नै ठान्छन् र त्यहाँ उनीहरूको के हुन्छ त सक्रिय जनसहभागिता बढ्छ है। ल, प्रश्न नम्बर 35 हेर्छौँ। पाठ्यान्तर क्रियाकलापभित्र तलको कुन पर्दछ भनेको छ। के भित्र त? पाठ्यान्तर क्रियाकलापभित्र तलको कुन पर्दछ, हैन? यो कुन क्रियाकलाप पर्दछ भनेको क्षेत्र भ्रमण, शिक्षक तालिम, शैक्षिक सामग्री निर्माण कार्यशाला, पाठ्यक्रम निर्माणमा पूर्व विज्ञ र सम्बन्धित पक्षसँग लिने सुझाव सम्बन्धी क्रियाकलाप भनेको छ, हैन? के रहेछ त? के रहेछ साथीहरू? कुन पर्दछ त? यसमा पर्ने भनेको क्षेत्र भ्रमण पर्छ। कुन पर्दछ? क्षेत्र भ्रमण पर्छ, हैन? विषयवस्तुलाई प्रत्यक्ष रूपमा बुझ्नका लागि गरिने शैक्षिक स्थगल भ्रमण हो, हैन? विद्यार्थीको चौतर्फी विकासका लागि कक्षा कोठाको नियमित पठन पाठनसँग समानान्तर रूपमा लगिने क्रियाकलापलाई के भनिन्छ त? पाठ्यान्तर क्रियाकलाप। पाठ्यक्रममा तोकिएको विषयवस्तु ज्ञानलाई थप स्पष्ट र व्यावहारिक बनाउने गरी अतिरिक्त तर पाठ्यक्रमसँग जोडिएका कार्यहरू यसभित्र पर्छन्। जस्तै इतिहासका प्राकृतिक ठाउँको क्षेत्र भ्रमण गराउँदा विद्यार्थीहरूले किताबमा पढेको कुरा प्रत्यक्ष आँखाले देखेर सिक्छन् कि, हैन? प्रत्यक्ष आँखाले देखेर सिक्छन्। त्यसैले क्षेत्र भ्रमण नै पाठ्यान्तर क्रियाकलापको उत्कृष्ट उदाहरण हो। अप्सन is correct answer रहेको छ। अर्को प्रश्नतर्फ लाग्छौँ। शैक्षिक उद्देश्यभित्र नपर्ने तलको मध्ये कुन हो? छनौट र विविधता, अवलोकनयोग्य, उपलब्धिको सुनिश्चितता, स्पष्टता र व्यावहारिकता। के रहेछ त? हैन? हामीले शिक्षण सिकाइका लागि बनाउने शैक्षणिक उद्देश्यभित्र तलको मध्ये कुन विशेषता वा पक्ष पर्दैन भनी सोधिएको छ। नपर्ने भनेको छ प्रश्नमा, त्यो ध्यान दिनु होला। के भनेको छ? नपर्ने, हैन? छनौट र विविधता यो शैक्षिक उद्देश्यमा आवश्यकता अनुसार छनौट र स्वीकारुको विविधतालाई सम्बोधन गर्ने ठाउँ हुनुपर्छ। अवलोकनयोग्य भनेको छ उद्देश्य यस्तो हुनुपर्छ जसलाई विद्यार्थीको व्यवहार र प्रदर्शनमा प्रत्यक्ष रूपमा हेर्न अवलोकन गर्न सकियोस् कि, हैन? उपलब्धिको सुनिश्चितता भनेको उद्देश्य बनाउँदैमा 100% उपलब्धि ग्यारेन्टी वा सुनिश्चितता पहिले नै हुँदैन, यो त हासिल गर्ने लक्ष्य मात्र हो। भनेपछि यहाँभित्र नपर्ने के रहेछ त? अप्सन सी नै पर्दैन, अप्सन सी नै पर्दैन, हैन? शैक्षिक उद्देश्य बनाउँदा हामीले तपाईँको यो धेरै कुराहरू छन् यहाँभित्र, हैन? स्मार्ट नियमहरू बनाउनु पर्ने हुन्छ, अपनाउनु पर्ने हुन्छ। उद्देश्य सधैँ विशिष्ट, मापनयोग्य र व्यवहारमा देखिने, अवलोकनयोग्य र व्यावहारिक हुनुपर्छ। तर उद्देश्य आफैमा उपलब्धिको सुनिश्चितता चाहिँ होइन। उद्देश्यले बाटो देखाउने हो, तर पठन पाठन र विद्यार्थीको लगनशीलता बिना उपलब्धि के त सुनिश्चित नै हुँदैन। त्यसैले शैक्षिक उद्देश्यको विशेषता वा यसको परिभाषाभित्र उपलब्धिको सुनिश्चितता भन्ने कुरा पर्दैन। परीक्षामा यस्ता विशेषता सोद्धा उद्देश्य र परिणाम बीचको फरक चाहिँ बुझ्न हामीले जरुरी छ। अप्सन सी पर्दैन। दैनिक पाठ योजना निर्माणमा रचनात्मक सहयोग गर्न तलको मध्ये कुन हो भनेको छ। रचनात्मक सहयोग गर्ने को रहेछ त? शिक्षकले दैनिक रूपमा कक्षा कोठामा जानु अघि बनाउने दैनिक पाठ योजना जुन डेली लेसन प्लान भनिन्छ, यो निर्माणमा सबैभन्दा बढी रचनात्मक सहयोग र मार्गनिर्देशन कसले गर्छ भनी सोधेको छ। कार्यपात्रो, वार्षिक कार्ययोजना, एकाइ योजना, समय तालिका। कसले रहेछ त्यो गर्ने, हैन? कार्यपात्रोले के गर्दो रहेछ त? यो यसले विद्यालयका समग्र विधा र कार्यक्रमको मात्र वार्षिक रूपरेखा देखाउँछ। यसले वार्षिक कार्ययोजनाले यसले पुरै शैक्षिक सत्रभरि कुन महिनामा कुन पाठ पढाउने भन्ने विषय शिक्षकले बनाउने मोटामोटी योजना दिन्छ। समय तालिका यसले दैनिक रूपमा कुन घन्टीमा कुन शिक्षक कुन कक्षामा जाने भन्ने कुरा मात्र विभाजन गर्छ। त्यसैले यसको सही उत्तर भनेकै एकाइ योजना हो, हैन? शैक्षिक योजना निर्माणको एउटा निश्चित तहगत श्रृङ्खला हुन्छ जुन हामी यो तपाईँको शैक्षिक योजनाहरूको चार्टमा स्पष्ट देख्न सक्छौँ, हैन? यसको चार्ट नै छ। सबैभन्दा माथि विद्यालयको वार्षिक कार्यतालिका हुन्छ, त्यसपछि विशेष शिक्षकले बनाउने वार्षिक कार्ययोजना हुन्छ, हैन? यसको चार्ट नै छ। त्यसलाई चाहिँ हामीले दिमागमा राख्यौँ भने अझै सजिलो हुन्छ कि, अझै सजिलो हुन्छ। वार्षिक कार्ययोजनाको आधारमा स्पष्ट विशिष्ट पाठ अध्ययनका लागि एकाइ योजना युनिट प्लान तयार गरिन्छ। एकाइ योजनामा त्यो एकाइ पढाउन चाहिने सम्भावित घन्टी, उद्देश्य, सामग्री, शिक्षण विधि, मूल्याङ्कनका साधनहरू पहिले विस्तृत रूपमा तयार पारिएका हुन्छन्। त्यसैले दैनिक रूपमा कक्षामा लैजाने दैनिक पाठ योजना बनाउँदा चाहिँ एकाइ योजनाले शिक्षकलाई सबैभन्दा बढी रचनात्मक सहयोग र स्पष्ट आधार के गर्छ त, प्रदान गर्दछ, हैन? यो सम्बन्ध तपाईँको परीक्षाका लागि निकै महत्त्वपूर्ण छ, यसलाई ध्यान दिनु होला। ल, निर्णयात्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्छ भनेको छ। केले त? निर्णयात्मक मूल्याङ्कनले शैक्षिक सत्र वा अवधिको अन्त्यमा लिइने कि, हैन? निर्णयात्मक मूल्याङ्कनको मुख्य कार्य यसले चाहिँ के सुनिश्चित गर्छ भन्ने सोधिएको छ। सिकाइलाई सुधार, योजनाबद्ध शिक्षणको प्रत्याभूति, उपलब्धिको प्रमाणीकरण, व्यावहारिक र सान्दर्भिकता, हैन? निर्णयात्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्छ त? केलाई गर्दो रहेछ त? केलाई गर्छ होला साथीहरू? उपलब्धिको प्रमाणीकरण त विद्यालयले यो विद्यार्थीले के कति सिके भनेर मार्कसिट वा ग्रेड सिट दिएर उनीहरूको शैक्षिक स्तर प्रमाणित गर्ने काम, हैन? हामीले निर्माणात्मक मूल्याङ्कनको कुरा गऱ्यौँ जसले सिकाइ सुधार्छ, हैन? यो निर्णयात्मक मूल्याङ्कन भनेको चाहिँ शैक्षिक सत्र वा अवधिको अन्त्यमा लिइने परीक्षा हो, जस्तै वार्षिक परीक्षा, एसी। यसको मुख्य उद्देश्य भनेको विद्यार्थीलाई उत्तीर्ण वा अनुत्तीर्ण गराउनु र उनीहरूले हासिल गरेको शैक्षिक स्तर र उपलब्धिको प्रमाणीकरण गर्नु हो, उपलब्धिको प्रमाणीकरण गर्नु हो। यस मूल्याङ्कनले विद्यार्थीलाई ग्रेड सिट वा उपलब्ध अङ्क पत्र चाहिँ दिएर उसको उपलब्धिको प्रमाण दिने काम चाहिँ सुनिश्चित गर्छ। त्यसैले निर्णयात्मक भन्नासाथ सधैँ उपलब्धिको के हो त, प्रमाणीकरण वा श्रेणी निर्धारण सम्झिनु होला। निरन्तर मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको मूल्याङ्कनलाई जोड दिन्छ? विद्यार्थीको नियमितता, विद्यार्थीको सृजनशीलता प्रस्फुटनको सम्भाव्यता, विद्यार्थीको व्यावहारिक परिवर्तन, माथिको सबै। निरन्तर मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको मूल्याङ्कनलाई जोड दिन्छ त? कुन पक्षको मूल्याङ्कनलाई जोड दिन्छ यसले, हैन? निरन्तर मूल्याङ्कनको कुरा आएको छ। विद्यालयमा विद्यार्थीको सर्वाङ्गीण विकासका लागि गरिने निरन्तर मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको मूल्याङ्कनलाई मूल्याङ्कन गर्नमा जोड दिन्छ, हैन? विद्यार्थीको नियमितता, विद्यार्थीको सृजनशीलता प्रदर्शनको सम्भाव्यता, विद्यार्थीको व्यावहारिक परिवर्तन, माथिको सबै। के रहेछ त यसको सही उत्तर साथीहरू सबैजना कमेन्ट गर्दै जाउँ, हैन? के रहेछ त? यो माथिको सबै हो, हैन? निरन्तर मूल्याङ्कन प्रणालीको मुख्य दर्शन नै विद्यार्थीको सर्वाङ्गीण वा चौतर्फी विकासको मूल्याङ्कन गर्नु हो। यसले केवल त्रैमासिक वा वार्षिक लिखित परीक्षाको प्राप्ताङ्क मात्र हेर्दैन। विद्यार्थी हरेक दिन स्कुल आउँछ कि आउँदैन, नियमितता के, उसले विद्यालय र समूह कार्यमा कस्तो व्यवहार देखाउँछ, हैन? उसले चित्रकला, गायन परियोजना कार्य वा नयाँ सोचमा कस्तो दखल राख्छ, यी सबै कुरालाई शिक्षकले दैनिक रूपमा अवलोकन र मूल्याङ्कन गर्नुपर्छ। त्यसैले निरन्तर मूल्याङ्कनले माथिका सबै पक्षहरूको मूल्याङ्कनलाई जोड दिन्छ। परीक्षामा निरन्तर मूल्याङ्कनको फाइदा वा यसको क्षेत्र सोद्धा सधैँ के हुन्छ त? बृहत र चौतर्फी विकासका पक्षहरू समेटिएका विकल्प चाहिँ छनौट गर्नुपर्ने हुन्छ। यसमा नझुक्किनु होला साथीहरू। प्रश्न नम्बर हामी 40तिर लागेका छौँ। मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन् त? कसले गरेका हुन्? मामला अध्ययनको सर्वप्रथम प्रयोग कसले गरेका हुन् त? कुर्ट लेभिन, हैन, जिन पियाजे, फ्रेडरिक लिपिजे, लोरेन्स स्टेनहाउस भनेको छ, हैन, लोरेन्स स्टेनहाउस। यो कार्यमूलक अनुसन्धान मामला अध्ययनको प्रयोग भनेको छ। यहाँ के छुटेको छ जस्तो लाग्यो? लागेन, ठिक छ। कसले गरेका हुन् त, हैन? यसको सही उत्तर भनेकै फ्रेडरिक लिल्पेले हुन् कि, फ्रेडरिक लिल्पेले गरेका हुन्, हैन, फ्रेडरिक लिल्पेले गरेका हुन् यो कुरा। ल, हामी अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 को उद्देश्य तलको मध्ये कुन हो भनेको छ। विद्यालय शिक्षा गुणस्तर अभिवृद्धि, विद्यार्थीको पहुँच विस्तार, निजी र सामुदायिक विद्यालय बीचको शैक्षिक गुणस्तरको दूरी घटाउने, हैन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त र प्रविधिमा दक्ष जनशक्ति तयार पार्ने। के रहेछ साथीहरू यस प्रश्नको सही उत्तर? Option D is correct answer रहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त र प्रविधिमा दक्ष जनशक्ति तयार पार्ने हो। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 को उद्देश्य भनेकै अप्सन डी हो। Option D is correct answer. ल, प्रश्न नम्बर 42 हेर्छौँ हामी। यो 2078 को सेकेन्डरी लेभलमा सोधिसकेको प्रश्न पनि हो। Which of the following is not a storage device भनेको छ। तलको मध्ये कुन चाहिँ भण्डारण गर्ने उपकरण स्टोरेज डिभाइस चाहिँ होइन भनेको हो, हैन? कुन चाहिँ होइन? हार्ड डिस्क, एसएसडी, हैन, तपाईँको युएसबी ड्राइभ, यो कोर i5 भनेको छ। के रहेछ त? के रहेछ? तलको मध्ये कुन चाहिँ भण्डारण गर्ने उपकरण होइन भनेको कि स्टोरेज डिभाइस होइन भनेको। यो चाहिँ कोर i5 भनेको चाहिँ यो चाहिँ होइन, हैन? कोर i5 भनेको चाहिँ यो चाहिँ होइन। अब यो हार्ड डिस्क स्टोरेज डिभाइस हो, हैन? यो एसएसडी भनेको छ यो डेटा भण्डारण गर्ने साधन नै हो। यो पनि युएसबी ड्राइभ यो पनि भण्डारण साधन नै हो। तर कोर 5 चाहिँ होइन, कोर i5 भनेको छ नि त। यसको अर्थ इन्टेल हो कि, इन्टेल भनेको इन्टेल कम्पनीले बनाएको कम्प्युटरको दिमाग अर्थात् प्रोसेसर सिपियु हो, जसको काम भनेको अघि बढाउने प्रोसेस गर्छ, तर स्थायी रूपमा फाइल भण्डारण यसले चाहिँ गर्दैन। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डडड बनाउँछ। सक्रिय, गुणस्तरीय, सहयोगी, अन्तर्मुखी। के बनाउँदो रहेछ यसले? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकाइलाई डडड बनाउँछ, हैन? शिक्षा क्षेत्रमा कम्प्युटर, इन्टरनेट, मल्टिमिडिया जस्ता सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा विद्यार्थीहरूको सिकाइ सक्रियतामा कस्तो बन्छन् भनी सोधिएको हो। अब यसमा बन्ने भनेकै तपाईँको सक्रिय बनाउने हो कि, हैन? सक्रिय बनाउने हो। प्रविधिले विद्यार्थीलाई आफै खोज्ने, हेर्ने, अभ्यास गर्ने, उत्प्रेरित गर्ने हुनाले उनीहरू बढी क्रियाशील बन्छन्। Option is correct answer. Computer virus के को उदाहरण हो भनेको छ। कम्प्युटर सुरक्षा संयन्त्र, हैन, मलेसियन कोड, प्रमाणीकरण सिस्टम, कम्प्युटर ह्याकर। के रहेछ? कम्प्युटर भाइरस के को उदाहरण हो? कम्प्युटर भाइरस उदाहरणै के को लागि हो भन्दाखेरि, हैन, यो मलेसियन कोड नै हो। यो किताबमा र परीक्षामा सोधिएको शब्द हो जसले खराब दुर्भावनापूर्ण कोड प्रोग्रामलाई बुझाउँछ यसले, हैन? अप्सन बी हो।
अब कम्प्युटर सुरक्षा संयन्त्रले यो भाइरसले सुरक्षा गर्दैन, यसले त सुरक्षा प्रणालीलाई ध्वस्त पार्छ हैन। प्रमाणीकरण सिस्टमले यो प्रयोगकर्ताको पहिचान गर्ने सुरक्षा प्रणाली हो। कम्प्युटर ह्याकर भनेको कम्प्युटर प्रणाली चोरी गर्ने जीवित व्यक्ति हो, सफ्टवेयर वा कोड चाहिँ होइन। त्यसैले मलेसियन कोड यो किताब र परीक्षणमा सोधिएको शब्द भनेर कम्प्युटरको भाषामा भाइरस भनेको कुनै जैविक कीटाणु होइन, यो त कम्प्युटर बिगार्ने र उद्देश्यले खराब नियतका साथ लेखिएको एउटा के हो त प्रोग्राममा कोड हो कि अङ्ग्रेजीलाई यसलाई यो दुर्भावनापूर्ण सफ्टवेयर कोड भन्छ जसलाई हैन। मैलिसियस भनेको के मैलिसियस मलेसियन कोड भनेर लेखेको रहेछ यहाँ। यो मैलिसियस हो साथीहरू है, मैलिसियस हो, अलि लेखाइमा मिस्टेक भएको छ, मलेसियन भनेर मैलिसियस भन्छ जसलाई, मैलिसियस भन्छ है अङ्ग्रेजी शब्दलाई नेपालीमा उच्चारण गर्दा बिग्रेर मलेसियन भएको छ हैन, मैलिसियस हो, मैलिसियस। त्यसैले परीक्षामा मलेसियन कोड भन्नासाथ यो मलेसिया देशको कोड नभई कम्प्युटरलाई नोक्सान गर्ने मैलिसियस कोड हो भनी बुझ्नु होला है। ल, फाइन्ड the odd one out भनेको छ नमिल्ने विकल्प वा समूहमा नपर्ने कुरा पत्ता लगाउनुहोस् भनेको छ कि हैन। यहाँ तपाईँको केमिकल एक्सप्लोजन भनेको छ, भनेको रासायनिक वा मानव निर्मित विस्फोटन भनेको हो। अर्थक्वेक भनेको यसको अर्थ प्राकृतिक रूपमा आउने भूकम्प हो हैन। भोल्कानो भनेको यसको अर्थ जमिन मुनिबाट निस्कने ज्वालामुखी हो। यो तुसनामी भनेको के तुसनामी समुद्र मुनि भूकम्प आउँदा उठ्ने यो महाविनाशकारी छालो। भनेपछि अब चाहिँ यसमा नमिल्दो कुन रहेछ भन्दा अब यो केमिकल एक्सप्लोजन भनेको छ यो अलि फरक छ, किनभने यो प्रश्न व्यवस्थापनको वर्गीकरणसँग सम्बन्धित छ। हामीले ध्यान दिएर हेऱ्यौँ भने भूकम्प, ज्वालामुखी हैन, तुसनामी यी तिनवटै प्रकृतिद्वारा सिर्जना हुने भूभौतिक वा प्राकृतिक विपदहरू हुन्। तर रासायनिक विस्फोटन भनेको मानवीय लापरवाही, गल्ती वा युद्धका कारण हुने मानवीय विवाद हो, त्यसैले अरूभन्दा फरक छ, अप्सन ए। ल, अर्को प्रश्नमा हेर्छौँ हामी। The correct order of parts is the भनेको छ, अर्थ शब्दका टुक्राहरूको सही क्रम कुन हो भनेको छ। Do today you must it. Do भनेको गर्नुहोस्, टुडे भनेको आज, यु भनेको तपाईँ, मस्ट भनेको अनिवार्य रूपमा गर्नुपर्छ, इट भनेको यसलाई भनेको हो। अब सही क्रम भनेको छ, सही क्रम तपाईँको कुन होला? 2 4 2 5 4 1 3। अप्सन ए यसअनुसार today it must do बन्छ, जुन व्याकरण विपरीत छ। अप्सन बीमा हेर्दाखेरि तपाईँको you must do it today भन्छ, जुन पूर्ण र अर्थपूर्ण वाक्य हो, अप्सन बी नै हो है। के भन्दो रहेछ त? You must do it today, you must do it today, जुन पूर्ण र अर्थपूर्ण वाक्य हो। ल, हामी अर्को प्रश्नमा छौँ। ठिक छ। अब कोड गरेरै छ, अब यो यङको कोडलाई कोड के होला भनिदिएको हो नि त हैन, विकल्पहरू मध्ये पत्ता लगाउने हो। अब यङको कोड चाहिँ पत्ता लगाउनु पर्यो हैन। के जना हेर्दै जाउँ। अब यो कोडिङ डिकोडिङको निकै उत्कृष्ट र अलिकति दिमाग घुमाउने प्रश्न हो। यसको ढाँचालाई चरणबद्ध रूपमा बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिले अङ्ग्रेजी वर्णमालामा यी अक्षरहरूको वास्तविक स्थान र तिनका अङ्कहरूको जोड चाहिँ घटाउने सम्बन्ध हेर्नुपर्ने हुन्छ। अब 31औँ स्थानमा एम जुन छ 1 + 3 यसमा 4, अब यसमा 1 घटाउँदा 4, 4बाट 1 घटाउँदा 3 हुन्छ हैन। अब ए एकौँ स्थान यो अङ्कको भएकाले जसको त्यस्तै 1 भने 1 नै हुन्छ। अब टी चाहिँ 20औँ स्थान, 20बाट प्लस 2 प्लस 2 र प्लस 0 जोड्दा 2, अब यसमा 2 जोड्दा 2 2 4 हुन्छ।
अब यसै गरी अलि यो दिमागको खेल छ, यहाँ दिमागको खेल छ। मैले यसमा अलिकता तपाईँहरूसँग बढी टाइम लिएन किनभने म सिधै अगाडि बढ्छु। यहाँहरूलाई यो मैले अगाडिको सेसनमा सिकाइसकेको छु, पूर्णरूपमा सिकाइसकेको छु। भनेपछि यसको प्रश्नको सही उत्तर नै तपाईँको अप्सन ए हुन्छ, 90687 हुन्छ हैन। अब 90687 हुन आउँछ। अब जुन विकल्प एमा रहेको छ, अब परीक्षामा यस्ता कठिन कोडिङ आउँदा पहिलो र अन्तिम अक्षरको कोड मात्र निकालेर पनि छिट्टै विकल्पहरू छनौट गर्न सकिन्छ। यो पनि एउटा सर्ट ट्रिक चाहिँ छ। ल, आजको हाम्रो लास्ट प्रश्न पनि हो यो। रामले नेपालीमा 40% र हरिले 50% अङ्क पाउँछन्। यदि उनीहरूको प्राप्ताङ्कको अन्तर 40 भए उक्त विषयको पूर्णाङ्क कति होला भनेको छ। 200, 400, 350, 450 कति हुन्छ होला? कति हुन्छ साथीहरू? यस गणितीय अब प्रश्नलाई हामीले निकै सरल र सामान्य तरिकाले हल गर्न सक्छौँ हैन। मानव नेपाली विषयको कुल पूर्णाङ्क अब एक्स भनेर अब यसरी यो हिसाब लामै गर्नुपर्ने हुन्छ, तर म तपाईँहरूलाई त्यति लामोमा नलिएर सिधै अब यो उक्त विषयको कुल पूर्णाङ्क 400 हो, जुन विकल्पमा बीमा स्पष्ट रूपमा दिएको छ हैन। परीक्षामा यस्ता प्रतिशतहरू आउँदा सिधै प्रतिशतको फरक के 50 माइनस 40% फरक 10 निकालेर कुन सङ्ख्याको 10% चाहिँ 40 हुन्छ मानौँ भनी मौखिक रूपमा सोचेर पनि एक सेकेन्डमा उत्तर निकाल्न सकिन्छ है। भनेपछि option B is correct answer हुन्छ। यहाँहरू सबैलाई सफलताको शुभकामनासँगै हामी अर्को सेसनमा मिल्ने नै छौँ। सबैजना यहाँबाट म आज छुट्टिन्छु। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।